मिनासान कोनिचिवा। अब फेरि अगाडिको केही नयाँ कुराहरू यो लेसनमा हामी सिकौँ। आज चाहिँ हामीले यो आरु र इरु भन्ने दुईटा भर्बलाई लिएर त्यसको विषयमा चाहिँ सिक्नेछौँ। आरु अथवा इरु यो भर्ब हामीले सिकेका थियौँ। आरु चाहिँ ग्रुप फर्स्ट ग्रुपमा अनि इरु चाहिँ ग्रुप सेकेन्डमा पर्ने दुईटा भर्बहरू छ र यिनीहरू दुईटैको अर्थ हुन्छ हुनु, हैन? हुनु अङ्ग्रेजीमा भन्दाखेरि to be or to exist. र यो दुईटा भर्बहरू एउटै अर्थ छ तर यसको प्रयोग चाहिँ फरक फरक हुन्छ। त्यो कसरी अब हामी सिक्नेछौँ। र यो दुईटा भर्बको युज, यसको चुखाइकाता सिक्नुभन्दा अगाडि यहाँ केही एडभर्बहरू जान्नु जरुरी हुन्छ। यो एडभर्बहरू मैले यहाँ अलिकति लेखेको छु, यसको शब्दको अर्थ हेरौँ। एडभर्ब भन्नाले यो क्रिया विशेषण भनिन्छ हामी नेपालीमा, हैन? उये, उये माथि, सीता, सीता तल, माए, माए अगाडि, उसिरो, उसिरो पछाडि, नाका, नाका भित्र, सोतो, सोतो बाहिर, हिदारी, हिदारी भनेको देब्रे, देब्रेपट्टि अथवा चाहिँ यसलाई हामी बायाँ पनि भन्छौँ, हैन? बायाँ। मिगी, मिगी, मिगी भनेको दाहिने अथवा दायाँ पनि भनिन्छ, हैन? सोबा, सोबा, सोबा भनेको छेउ अथवा छेउमा। मावारी, मावारी, मावारी भनेको चाहिँ वरिपरि, वरिपरि भन्ने बुझिन्छ। आइदा, आइदा, आइदा भनेको बिचमा, बिचमा, बिट्विन भनेको जस्तै हुन्छ अङ्ग्रेजीमा। र अब यो सबै एडभर्बहरू चाहिँ यो दुईटा भर्ब प्रयोग गर्दा धेरैभन्दा धेरै आइरहेको हुन्छ। त्यसैले हामीले यसको शब्दको अर्थ जानिराख्नु जरुरी हुन्छ। कसरी युज गरिन्छ त्यो म भन्ने नै छु। त्यसपछि यो दुईटा भर्बसँग एकदम बढी प्रयोग हुने र धेरै आउने पार्टिकलहरूको बारेमा हेरौँ। जोसी भनेको पार्टिकल होइन त, जोसी। यसमा युज हुने पार्टिकल जोसीमा चाहिँ नि, गा अनि अर्को खा भन्ने पार्टिकल पनि युज हुन्छ। यो कसरी युज हुन्छ हामी सिक्ने नै छौँ। यो नि पार्टिकल चाहिँ विशेष गरेर यो एडभर्बहरूको पछाडि आउँछ यो भर्बहरूसँग, र गा पार्टिकल पनि त्यसरी नै यो भर्बको अगाडि र नाउनको पछाडि आउँछ, बिचमा यो गा पार्टिकल आउँछ र खा पनि त्यसरी नै आउँछ। र नीले चाहिँ यसमा प्रयोग हुँदाखेरि मा भनेको जस्तो अर्थ दिन्छ, हैन? जापानी भाषाको पार्टिकलहरू चाहिँ अलिकति कठिन नै छ साथीहरू बुझ्नलाई। त्यही पार्टिकलले कुनै ठाउँमा अर्थविहीन भएर प्रयोग भइरहेको हुन्छ भने कुनै ठाउँमा अर्थ दिइरहेको हुन्छ। त्यसैले यो गा पनि त्यस्तै प्रकारको पार्टिकल हो। यसको अर्थ पूर्ण हुने ठाउँहरू पनि छ र अर्थ नभइकन त्यतिकै प्रयोग हुने पनि छ। खा पनि त्यस्तै नै हो। र हामी यो जब शब्दहरूलाई चाहिँ वाक्य बनाउँछौँ, वाक्यमा प्रयोग गर्छौँ र त्यति बेला तपाईँहरूलाई म भन्ने नै छु यो पार्टिकलले चाहिँ कस्तो किसिमको अर्थ दिइरहेको हुन्छ भनेर। अब यो हेरौँ। क्योसिचु नो नाका नि नानी खा आरिमासु का? नो पार्टिकल, नि पार्टिकल। नेपालीमा हेरौँ त कक्षा कोठाभित्र हामीले यहाँ को अनि मा भनिरहनु जरुरी छैन, हैन? तर जापानी भाषामा यहाँ हुनैपर्छ नो अनि नि पार्टिकल भनेको कक्षा कोठाको भित्रमा भनेको जस्तो देखिन्छ, सुनिन्छ, तर यसमा कक्षा कोठाभित्र नै भन्न खोजेको हो। कक्षा कोठाभित्र केही छ, केही हैन? केही भन्दाखेरि चाहिँ नानी खा, पार्टिकल के आयो? खा, हैन त? विचार गर्नुपर्ने कुरा पार्टिकल गा होइन कि खा, तेन तेन छैन। आरिमासुका, आरिमासुका, यो के भयो? प्रश्न। अब यसको उत्तर दुईटा आउन सक्छ। इये आरिमासेन भन्यो भने होइन, छैन भन्यो भने त्यो कुरा त्यही सकियो। तर यसको जवाफ हो भनेर आयो भने, हाई आरिमास भनेर आयो भने फेरि अर्को प्रश्न आउँछ, क्योसिचु नो नाका नि नानी गा आरिमास का। यसमा तेन तेन छ, हेर्नुहोस् विचार गर्नुपर्ने कुरा, नानी गा, यो चाहिँ खा होइन गा, नानी गा आरिमास का, कक्षा कोठाभित्र के छ त? अघि चाहिँ केही छ भयो, अब चाहिँ के छ त भन्दाखेरि क्योसिचु नो नाका नि कोकुबाङ गा आरिमास, कक्षा कोठा भित्र कोकुबाङ भनेको ब्ल्याकबोर्ड, कालो पाटी होइन, कालो पाटी छ, त्यसैले छ भएको भएर पार्टिकल गा होइन, पार्टिकल गा, कक्षा कोठाभित्र कालो पाटी छ। क्योसिचु नो नाका नि कोकुबाङ तो चुकुए गा आरिमास। त्यही प्रश्नको उत्तर अर्को तरिका यसरी पनि दिन सकिन्छ, क्योसिचु नो नाका नि कोकुबाङ तो। अब यसमा हेर्नुहोस् अर्को एउटा पार्टिकल प्रयोग भइरहेको छ तो होइन, तो भनेको चाहिँ एकदमै स्ट्रेट फरवर्ड छ, यो भनेको र हो नेपालीमा, र, तो भन्नाले र होइन, र यसलाई अहिले हामी र भनेर बुझौँ। कोकुबाङ तो चुकुए गा आरिमास, यो एकदमै सिधै छ, गा आरिमास, आरिमास भएकोले गा पार्टिकल त अवश्य पनि चाहियो नै। कक्षा कोठाभित्र कालो पाटी र टेबल छ होइन त, क्योसिचु नो नाका नि कोकुबाङ तो चुकुए गा आरिमास होइन। अब फेरि यसलाई अर्को किसिमबाट पनि उत्तर दिन सकिन्छ, त्यो के हो हेरौँ है त। क्योसिचु नो नाका नि कक्षा कोठाभित्र, क्योसिचु नो नाका नि कोकुबाङ या, यसमा अब फेरि हामीले तो जस्तै या प्रयोग गरिरहेको छौँ, या कोकुबाङ या चुकुए या होङ या पेन नादो गा आरिमास, आरिमास भएकोले त्यसको अगाडि गा त चाहिन्छ नै होइन। यसमा चाहिँ या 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 प्रयोग भइरहेको छ र अन्तिममा गा नै प्रयोग गरिएको छ। त्यो भनेको अर्थ कक्षा कोठाभित्र टेबल, कालो पाटी, किताब, पेन आदि इत्यादि भन्छौँ नि हामी होइन, त्यो आदि इत्यादि भन्नको लागि यहाँ नादो प्रयोग गरिएको छ। यसलाई विचार गर्नुहोस्, नादो, गाको अगाडि नादो जोडिएर आएको छ, नादो गा आरिमास भनेको आदि इत्यादि छ। जब आदि इत्यादि भनेर यस्तो धेरै अब्जेक्टहरू हामी एकैचोटि भन्न खोज्छौँ, त्यस्तो भन्न चाहेको बेलामा पार्टिकल या युज गर्नुपर्ने हुन्छ, या होइन। क्योसिचु नो नाका नि कोकुबाङ या चुकुए या होङ या पेन नादो गा आरिमास, कक्षा कोठाभित्र कालो पाटी, टेबल, किताब, पेन आदि इत्यादि छन् होइन त। अब यसमा नो पार्टिकल बुझिसक्नु भएको छ, को नि पार्टिकल यो विशेष गरी मा हुन्छ, तर यसले हरेक सिचुएसन अनुसार यसको अर्थ फेरिन पनि सक्छ। अनि त्यसपछिबाट आएर गा हामीले सिकिहाल्यौँ, आरिमास इमासको अगाडि आउने पार्टिकल, तो भनेको र भइहाल्यो। त्यसपछि अर्को प्रयोग गऱ्यौँ हामीले या, यामा यही नै हो भनेर यसको ठ्याक्कै एउटा अर्थ कुनै छैन, तर यो चाहिँ यहाँ चाहिँ आदि इत्यादि भन्ने कुरामा चाहिँ यो आइरहेको छ। यसमा चाहिँ ना दोगा आरिमास भन्दा अगाडिको अब्जेक्टहरूमा चाहिँ या राख्नुपर्ने हुन्छ।